रातको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा र शेखर कोइरालाबीच चर्काचर्की भएन, झण्डै हात हालाहाल। सिन्धुपाल्चोकमा काङ्ग्रेस एमाले मिल्ने चर्चापछि गठबन्धन नै अन्यलमा। गठबन्धनले काङ्ग्रेसमा कलह, राजीनामाको लहरदेखि तालाबन्दी सम्म। जिल्ला तहमा भइरहेको सिट बाँडफाँडप्रति नेता माधव कुमार नेपालको असन्तुष्टि। आम जनतालाई रैतीबाट सार्वभौम सम्पन्न जनता बनाउनका लागि काङ्ग्रेसको भूमिका अहम छ, नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवा र अमेरिकी प्रतिनिधि मण्डलबीच बालुवाटारमा भेटभाट। स्थानीय तह निर्वाचन गोर्खामा सत्तारूढ चार दलबीच भागबण्डा मिलेन, गठबन्धन नै नहुने। रोल्पाका 5 स्थानीय तहमा काङ्ग्रेसले दावी गरेपछि भयो लफडा। वर्गीय रूपमा फरक भए पनि लोकतन्त्र र राष्ट्रिय बचाउनका लागि काङ्ग्रेससँग गठबन्धन आवश्यक भएको माओवादी केन्द्रका नेता देव गुरुङको भनाई। मेयरको उम्मेद्वार पाउनुपर्ने माग गर्दै पोखरामा काङ्ग्रेस कार्यालयमा नाराबाजी र तालाबन्दी। 3 वडा अध्यक्षसहित पोखरामा 15 जना जनप्रतिनिधिले दिए राजीनामा। स्थानीय चुनावमा उम्मेद्वार बन्न राजीनामाको लहर। एमालेसँग एक्लै प्रतिस्पर्धा गर्ने आँट कसैसँग पनि छैन, नेता योगेश कुमार भट्टराई। महानगर उपमहानगरपालिकाको उम्मेद्वार टुङ्गो लगाउन काङ्ग्रेसको 2 बजे, एमालेको 3 बजे बैठक बस्दै। माओवादीले हारे प्रतिगमनको जित, जिते सत्यको जित, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। भागबण्डाले नेपाली काङ्ग्रेस स्थानीय नेता कार्यकर्तामा असन्तुष्टि, कतै सामूहिक राजीनामा, कहीँ कतै निर्णय नगर्न दबाव। काङ्ग्रेस एमाले बीचको गोप्य वार्ताले सिन्धुपाल्चोकमा भाँडियो गठबन्धन। जिल्लाको रिपोर्ट सुन्दा उत्साहित हुने स्थिति नदेखिएको माधव कुमार नेपालको भनाई। निर्वाचन सुरक्षामा होमियो सुरक्षा संयन्त्र 1,68,000 सुरक्षाकर्मी परिचालन। केपी शर्मा ओलीको कुर्सीको खुट्टा भाँचिएको नेता माधव कुमार नेपालको भनाई। मध्य प्रदेशमा मन्त्री र प्रदेश सांसददेखि जनप्रतिनिधिहरूको राजीनामा। गठबन्धन दलभित्र चर्कियो असन्तुष्टि, जताततै भीषण आन्दोलन। काङ्ग्रेस र माओवादी केन्द्रले हेप्दा एक्लियो सुदूरपश्चिमको ठूलो दल समाजवादी, एक्लै चुनाव लड्ने निर्णय। र जताततै चुनावमा गठबन्धन गरेको भन्दै काङ्ग्रेसले मचायो उधुम। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूको बैठकमा चर्काचर्की र झन्डै हात हालाहालको स्थिति भएको छ। हिजो राति बालुवाटारमा बसेको काङ्ग्रेस शीर्ष नेताहरूको बैठकमा विराटनगर महानगरपालिकाको मेयरका विषयमा कुरा नमिल्दा चर्काचर्की भएको हो। सभापति शेरबहादुर देउवा र शेखर कोइराला बीच चर्काचर्की भएको हो। बैठक राति 11:30 बजेसम्म चलेको थियो, तर उम्मेद्वार छनौटमा सहमति हुन नसकेको अवस्था रहेको छ। विराटनगरको राजनीतिक तपाईहरू बुझ्नुहुन्न, अमृत अर्याललाई मेयर बनाउनु पर्छ भनेपछि शेखर कोइरालाले भने 2054 सालमा मेयर लडेर हारेको मान्छेलाई टिकट अहिले दिने भन्दै प्रश्न गरेका थिए। सांसद, मन्त्री, मुख्यमन्त्री बनाउनुहोस् अलग कुरा भयो, उहाँलाई मेयरमा झार्ने काम नगर्नुहोस्। विराटनगरको निर्णय गर्दा तपाईले महेश आचार्य र मिनेन्द्र रिजाललाई सोध्नुभयो भनेर प्रश्न गरेका हुन्। जवाबमा देउवाले अमृत अर्याललाई मेयर बनाउने बताएका थिए। फेरि शेखर कोइरालाले आफ्नो अड्यान दोहोऱ्याउँदै विराटनगर टुङ्गो नलगाई अघि नबढ्ने बताएका थिए। बैठकमा नेता कृष्ण सिटौलाले भने भीम पराजुलीलाई मेयर बनाउनु पर्ने अडान राखेका थिए। भीमलाई टिकट दिए जित्ने सिटौलाको दाबी रहेको थियो। जवाबमा फेरि शेखरले एउटै मान्छेलाई पटक पटक अवसर दिँदा पार्टीमा न्याय र व्यवस्थापन कसरी हुन्छ भन्दै चर्किएका थिए। शेखर कोइरालाको कुरा नेता विमलेन्द्र निधि र शशाङ्क कोइरालाले भने समर्थन गरेका थिए। शेखर विराटनगरमा नागेश कोइरालालाई टिकट दिनुपर्ने अडानमा छन्। शीर्ष नेताहरूको अहिलेको बैठक सुरु भएको छ। आज 11 बजेबाट कार्य सम्पादन समितिको बैठक बस्दैछ। दर्शकबिन, मध्यरातको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा र शेखर कोइरालाबीच झन्डै हात हालाहालको स्थिति भएको हो।
दर्शकबिन, यता भने मेयरको उम्मेद्वार पाउनुपर्ने माग गर्दै पोखरामा काङ्ग्रेसले कार्यालय अगाडि नाराबाजी गरेका छन्। पोखरा महानगरपालिकाको मेयरको उम्मेद्वार आफूहरूले पाउनुपर्ने माग गर्दै नेपाली काङ्ग्रेसका वडा सभापतिहरूले काङ्ग्रेसको जिल्ला पार्टी कार्यालयमा नाराबाजी गरेका हुन्। सत्तारूढ दल गठबन्धनमा रहेका दलहरूको भागबण्डाको अनुसार पोखरा महानगरपालिकाको मेयर उम्मेद्वार एकीकृत समाजवादी पार्टीको भागमा परेको छ। तर महानगरपालिकाको 33वटै वडाका सभापतिहरूले मेयरको उम्मेद्वार काङ्ग्रेसले हुनुपर्ने माग गर्दै पार्टी कार्यालयमा नाराबाजी गरेका हुन्। पोखरा महानगरपालिकाको तालमेलको विषयमा नेपाली काङ्ग्रेसभित्र विवाद छ। केन्द्रका नेताहरूले स्थानीय तह कमजोर बनाउने गरी सहमति गरेकाले स्वीकार गर्न नसकिने जिल्ला सचिव भानु ढकालले बताएका छन्। पोखराका वडा होस् वा पालिका गठबन्धन दललाई दिन सकिँदैन, केही वडा सदस्य मात्रै सहमति गर्न सकिन्छ, नत्र काङ्ग्रेसलाई आघात हुन्छ, गठबन्धन अगाडि जाँदैन उनले बताएका छन्। यसैबीच दर्शकबिन, पोखरामा निकै चर्को विवाद काङ्ग्रेसमा देखिएको हो। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पाँच दलीय गठबन्धन बीच जिल्ला तहमा भइरहेको स्थानीय तहको सिट बाँडफाँडप्रति असन्तुष्टि जनाएका छन्। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले जिल्ला तहको रिपोर्टले आफूहरूलाई उत्साहित नबनाएको बताएका छन्। पाँच दलीय गठबन्धन बीच महानगरपालिका र उपमहानगरपालिकामा गरिएको पदहरूको बाँडफाँड उत्साहवर्धक थियो र यसले राम्रो सन्देश पनि दिएको छ। तर विभिन्न जिल्लाको रिपोर्टहरू सुन्दाखेरि त्यति आशावादी उत्साहित हुने स्थिति नभएको उनले बताएका छन्। 2074 सालको स्थानीय तह निर्वाचनमा एमाले जितेको ठाउँमा आफ्नो पार्टीले पार्टीको पहिलो हक र दाबी लाग्ने सहमति भए तापनि त्यसअनुसार बाँडफाँड नभएको भन्दै उनले असन्तुष्ट व्यक्त गरेका छन्। हामीले भनेका थियौँ, नेकपा माओवादी केन्द्रले जितेको ठाउँमा सोही पार्टी, नेपाली काङ्ग्रेसले जितेको ठाउँमा काङ्ग्रेस, जनता समाजवादी पार्टीले जितेको ठाउँमा सोही पार्टीले पार्टीको उम्मेद्वार उठाउनुपर्छ, त्यसमा आम रूपमा ठिकै छ उनले भने। तर नेकपा एमाले जितेको ठाउँमा पहिलो हक र दाबी हाम्रो लाग्नुपर्छ उनले बताएका हुन्। कुरो त यसमा ठिकै भएको थियो, त्यसअनुसार काम नभएको भन्दै असन्तुष्टि जनाएका हुन्। त्यस्तै नेमिनेसनकै बेलामा विद्रोह उम्मेद्वार उठाएर आफ्नो पार्टीलाई हराउन एमाले लागि परिरहेको समेत बताएका छन्। केन्द्र सरकार प्रदेश सरकारबाट हटेको र राष्ट्रिय सभा निर्वाचनबाट पछारिएपछिको उल्लेख गर्दै उनले एमालेलाई पहिलो शक्ति हुँ भन्ने दम्भ नचाल्न समेत चेतावनी दिएका छन्। यसैबीच भोलिसम्म नेमिनेसन फाइनल गर्ने दिन हो, पर्सि पनि नेमिनेसन गर्ने दिन हो। यो दुई दिन राखिएकोमा पनि षड्यन्त्र होला। 11 गते नेमिनेसन गर्लान् र 12 गते मान्छेका अनुहार हेरी विद्रोही उम्मेद्वार खडा गरिदिउँला भनी सोचेका होलान् उनले भने। अनि आफूले मात्रै त्यसको किकटम गिप्टम गर्न जानेको छ भनी ठानेका होलान्, अरूले पनि त्यत्रो टिकटम गिकटम गर्न जानेको अध्यक्ष माधव कुमार नेपालले आफूले जानेको बताएका छन्। दर्शकबिन, गठबन्धनले काङ्ग्रेसमा कलह राजनीतिको लहरदेखि तालाबन्दीसम्म पुर्याएको छ। दर्शकबिन, भागबण्डाले नेपाली काङ्ग्रेस स्थानीय तह नेता कार्यकर्तामा निकै असन्तुष्ट छाएको छ। कतै सामूहिक राजीनामा दिएका छन्, कहीँ निर्णय सच्याउन दबाब दिएको छ, कहीँ कतै भने भीषण आन्दोलन गर्दै नेताहरूलाई भट्टाभट कुटिरहेको अवस्था रहेको छ। हो दर्शकबिन, यसैबीच आगामी स्थानीय तह निर्वाचनमा जनकपुर उपमहानगरपालिकाको मेयर जनता समाजवादी पार्टी जसपालाई दिएको विरोधमा शुक्रबार नेपाली काङ्ग्रेसका नगर सभापति मनोज कुमार शाहले पदबाट राजीनामा दिएका छन्। उनले शुक्रबारकै मितिबाट आफू स्वतन्त्र भएको र स्वतन्त्र रूपमा निर्वाचन लड्ने बताएका छन्। जसपाको उम्मेद्वार नराम्रो मानिस आउने भएकाले हामीले सहयोग गर्दैनौँ। उनले भने यो नेपाली काङ्ग्रेसको उर्वर क्षेत्र हो, तर नेपाली काङ्ग्रेसलाई पाखा लगाउने काम केन्द्रबाट भएको गम्भीर आरोप लगाएका छन्। उनले नगर सभापति र पार्टी सदस्यबाट अहिलेलाई राजीनामा दिएको पत्रकार सम्मेलन मार्फत घोषणा गरेका छन्। वैशाख 11 र 12 गतेसम्म पनि पार्टीले निर्णय सच्याएन भने आफू स्वतन्त्र उम्मेद्वार उठ्ने उनले घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता भरतपुर महानगरपालिकाका यसपल्ट कुनै पनि हालतमा माओवादी केन्द्रलाई दिन नहुने माग राखिरहेका चितवनका काङ्ग्रेस नेता तथा कार्यकर्ताको असन्तुष्टि मत्तर नसकिएको अवस्था रहेको छ। शुक्रबार असन्तुष्ट नेपाली काङ्ग्रेस नेता कार्यकर्ताले चितवन जिल्ला सभापति राजेश्वर खनालको कार्यकक्षमा ताला लगाएका छन्। जहाँ भेट्यो त्यही ठोक्ने भनेर नेता तथा कार्यकर्ताहरू सभापति समक्ष आक्रोश भएका हुन्। काङ्ग्रेस केन्द्रीय सदस्य दिनेश कोइराला, पूर्व सांसद जगन्नाथ पौडेल, टेक प्रसाद गुरुङको नेतृत्वमा सभापति खनालको कार्यकक्षमा तालाबन्दी गरिएको हो। एक पक्षले स्वतन्त्र उम्मेदवारी दिनेसम्मको धम्की समेत दिइरहेको छ। दर्शकबिन, नेकपा एकीकृत समाजवादीको भागमा परेको हेटौडा उपमहानगरपालिकामा पनि नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरू असन्तुष्ट छन्। पार्टीभित्र विरोध व्यापक हुन थालेपछि नेपाली काङ्ग्रेस मकवानपुर जिल्ला कार्य समितिले पार्टी नेता तथा कार्यकर्ताको भावनालाई रायका रूपमा लेखेर प्रदेश समितिमा पठाएको छ। जिल्लामा नेता कार्यकर्ताको विरोध थेग्न नसकेपछि उनीहरूको गुनासो प्रदेश समितिमा पठाइएको बताइएको छ। दर्शकबिन, यसैबीच यता दाङको घोराई उपमहानगरपालिकामा काङ्ग्रेस भूप बहादुर डाँगीले मेयरको तयारी गरेका थिए। डाँगीलाई उम्मेद्वार बनाउने सर्वसम्मत निर्णय समेत भइसकेको थियो, तर केन्द्रीय गठबन्धनले उक्त पालिका माओवादी केन्द्रको भागमा पारेको थियो। सोही कारणले त्यहाँ पनि विद्रोह।